Hello, good morning guys, welcome back to my channel. आजको भ्लग चाहिँ पिकनिक स्पेसल हुनेवाला छ गाइज। अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ। अब चाहिँ टक्कसँगले पिकनिकको लागि रेडी हुने हो। सुरुमा चाहिँ नुहाउने विचार गरेको छु मैले। आज चाहिँ नुहाएर टक्क म चाहिँ रेडी हुनेछु है गाइज। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। गाइज, म चाहिँ नुहाएर आइसकेको छु। एकदम जाडोमा नुहाउनु चाहिँ बवाल हुन्छ है गाइज। चिसो न चिसो, कपाल पनि सब चिसो छ। अब चाहिँ टक्क पिकनिकको लागि रेडी भएर माथि जाने हो भान्चोक। अहिले 4:30 भइसकेको छ बिहानको। Guys, this is my final outlook. I am getting ready for the picnic. मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला गाइज। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला। अब चाहिँ म घरदेखि टक्क निस्किँदैछु है गाइज। म चाहिँ घरदेखि केही मिनटको हिँडाइपछि यो भानुचोक, धरानको मेन बजार भानुचोक स्थित आइसकेको छु। अब चाहिँ टक्क दोकान जाने हो। त्यहाँ केटाहरू पनि रेडी भइसकेको होला। त्यसपछि हाम्रो आजको पिकनिकको टुर बवाल हुनेवाला छ जस्तो लागिरहेछ है गाइज। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। 5, 5:30 भएको छ। यहाँ भानुचोक बजार एकदमै सुनसानै रहेको छ र मानिसहरूको हल्का चहलपहल देखिन्छ। कलेजको विद्यार्थीहरू पनि कलेजतर्फ शिक्षा ग्रहण गर्न गइराख्नु भएको छ। यो चाहिँ हाम्रो धरानको सान घन्टाघर पनि यहीँ धरानमै भानुचोक बजारमै अवस्थित छ है गाइज। धरानको रत्न रोड लाइन, हजुरहरूलाई यदि सुनहरू किन्नु परेमा यस रत्न रोडमा आएर हजुरहरूले सुन किन्न सक्नुहुनेछ गाइज। अहिले चाहिँ यो रोड एकदमै चकमन्न सुनसान रहेको छ है गाइज। आज सोमबार भएर हो र दोकान खोल्ने बेला पनि भएको छैन। सोमबार चाहिँ रत्न रोडको सम्पूर्ण सुन दोकानहरू बन्द हुनेछ है गाइज। मिनटको यात्रापछि यहाँ दोकान आइसकेको छु। यहाँ विश्व दाइहरू सब रेडी हुनुहुँदो रहेछ। अहिले चाहिँ अँध्यारो छ। मर्निङ दाजु।
अँध्यारो छैन, हाम्रो अनुहार चाहिँ कालो चस्मा छ।
ए, अँध्यारो छैन?
भन्दैछ भन्नु पऱ्यो, म अँध्यारोमा आइपुगेँ।
के हो, मनिन्द्रामा आयो क्या?
म आइपुगेको यहाँ।
आज छिटो उठेको। के छ हौ?
হ্যাঁ।
सान।
ওপরে না রেখে নিচে রাখো।
ঠিক আছে।
বেঞ্চের ওই ধারটা, হ্যাঁ।
आज पिकनिकको बारेमा कहाँ जाँदैछौँ अरे हामी पिकनिक?
বলে দাও, বলে দাও।
आज हामीहरू ह्याप्पील्यान्ड जानेवाला छौँ अनि धेरै मजा आउँछ आज।
मजा आउँछ। हामीसँग कतिवटा गेम छ अरे लगभग?
সাতটা।
सातवटा छ।
प्राइज पनि एकदम है धमाकेदार प्राइजहरू छ हामीसँग चाहिँ। यहाँ हाम्रो इन्डियाबाट आउनुभएको भाइ जिसु भाइ।
তোকে প্রাইজ দেবো না তো।
आसमा मालिक। यहाँ राणा, हाम्रो राणा छिलाइवाला एकदमै बवाल छिल्नुहुन्छ। भ्लगर पनि छ, राणाको भ्लग पनि छ, सब्सक्राइब गरिदिनु होला। हाम्रो यहाँ न्यू कन्टेनर एकदमै भाइरल बोय नुनकिन भ्लगमा पनि उहाँ आइसक्नु भएको छ, हाम्रो रोबिन पाङ भन्ने।
रोबिन पाङ।
यहाँ हाम्रो आसमा दाइ खैनी मार्दै हुनुहुन्छ। अहिले चाहिँ हामी टक्क यहाँ बसको वेटिङमा छौँ। बस चाहिँ हामी डाइरेक्ट माथि सामान पनि लोड गर्नु छ र सामान लोड गरेर हामी चाहिँ आजको भ्लग चाहिँ पिकनिक स्पेसल झापाको ह्याप्पील्यान्ड भन्ने ठाउँमा एकदमै हामी दोकानबाट जाँदैछौँ गाइज। यही हो धुम 3, हाम्रो बस आयो गाइज। धुम छ। यहाँ चाहिँ हाम्रो सिस्टरहरू कलेज जाँदै हुनुहुन्छ। ल, बस पनि हाम्रो फाइनल्ली आइसकेको छ। अब चाहिँ सामानहरू लोड गर्नु जाने हो माथि। अहिले चाहिँ हामी टक्क जाँदैछौँ सामान लोड गर्नको लागि। त्यसपछि अनि हाम्रो आज पिकनिक कस्तो हुन्छ? हुन्छ जस्तो छ दाइ? बवाल हुन्छ। यहाँ हामीसँग यहाँ सबजना हुनुहुन्छ। बस चाहिँ यस्तो बब्बाल छ यहाँ। त्यस बस चाहिँ हामीले दामी रिजर्भ गरेको छौँ गाइज। हाम्रो टक्क सामान लोड हुँदैछ।
बोराहरू यतापट्टि राखिदिनु, अट्छ मजाले। यहाँ अट्छ मजाले।
अब सब भाँडाकुँडा यति हो।
अब अलिअलि।
Hello.
Welcome to my channel. नमस्ते भाउजू, के छ?
नानी केटाकेटी
सामने जाओ।
गाडी छ।
मर्निङ भाउजू।
मर्निङ।
नमस्ते भाउजू। ल ल, आउनु आउनु, नमस्ते।
আমরা সামান করলে লোড করতেছি। যাও আগাও আগাও, সিট আছে সামনে সামনে বসে। আব্বাস এসছে? আব্বাস।
ल, हाम्रो चाहिँ अहिले के छ हौ शान्तिनु च्याङ्रा? नमस्ते भाउजू।
दादा, दादा। सुदीप, तिमी यहाँ बस्ने अगाडि, नत्र बहिनीलाई देऊ यहाँ बस्नु।
ए।
ल ल, हुन्छ ल, जानु जानु, बुढाबुढी उतै बस्नु। ल ल।
ओ शान्तिनु दादा।
हेलो। बस ल मिलन।
यो सिट चाहिँ दामी छ है गाइज। गाइज, अब चाहिँ हामी धरान छोड्नेवाला छौँ। भास्कर बेटा। अहिले चाहिँ यहाँ हामी मस्जिद अगाडि छौँ है गाइज। ओ लखा, मर्निङ। ठिक আছে? ल है गाइज, अब चाहिँ हामी धरान छोडेर जाने हो।
लड़का लोग बोल रहा हमारा दुकान ही नहीं खुला।
की की?
दुकान खुले थियो है नि सर?
दुकान से क्या लेना?
ठीक है, उतारना भी है ना सामान, लोड तो कर लिए, उतारना भी है ना।
उतारना, लोड करना वो आप लोगों का काम है, हमारा
ल लाग्यो है गाइज पिकनिक खानु झापाको ह्याप्पी ल्यान्ड।
काम है पकाना पकाने।
तिम्रा यादहरू बसे बसे फर्कितिमी आएनौ। तिमी त कहाँ हराइदिनौ। लाग्न आएको छ, अब चाहिँ लाग्ने हो यो इटहरी छोडेर। हाम्रो सम्पूर्ण पिकनिकर्सहरू हुनुहुन्छ। सकेको छौँ हामी चाहिँ अहिले बेतना एराइभल भइसकेको छ। लगभग अब 1.5-2 घन्टा लाग्छ होला गाइज झापाको ह्याप्पी ल्यान्ड पुग्नको लागि। अलिकति मुत्नु छिरेको छ। चन्दन। विश्वदा ल। अहिले भइरहेछ।
एकदमै राम्रो।
राम्रो। जाने त? जाने? जाने हो?
चलो, चलो। जगह नहीं मिलेगा तो पता चलेगा उधर।
ल गाइज, अब चाहिँ हामी यो जङ्गल छोडेर हाम्रो गन्तव्यतर्फ मुभ हुँदैछौँ guys. Let's start the journey together, guys. Happy land आइपुग्न आँटिसकेको छौँ। झापाको मौसम चाहिँ चिसो चिसो नै रहेको छ है गाइज। आज पनि धरानभन्दा चाहिँ खासै चिसो लागेन यहाँ। हेरौँ अहिले के कस्तो हुन्छ ह्याप्पी ल्यान्डको दृश्यहरू। आज सम्पूर्ण दृश्यहरू मेरो भ्लग मार्फत हजुरहरूले हेर्न सक्नुहुनेछ।
Jayanta, Jayanta.
Guys, finally we are in Happy Land.
मौसम चाहिँ चिसो चिसो नै छ गाइज।
सामान हारिगेले केजी माने मामला सब मांस
के छ शान्तनु वाडा? केटा यो चाहिँ ह्याप्पी ल्यान्डको इन्ट्री पोइन्ट रहेको छ गाइज। अब चाहिँ हामी यहाँदेखि ह्याप्पी ल्यान्ड इन्ट्री गर्नेछौँ। के छ निस्मिना फतिस नि?
होइन, फ्रीको रेट छ नि।
शान्तनु च्याङ्रा के छ? ठिक छ। ओ सुभजित, हाम्रो ह्याप्पी ल्यान्डको मेन गेटटा रहेको छ। के छ शान्तनु? ए रोबो भुम भुम रोबोडा। के छ अशोक? ठिक छ? ठिक আছে। हामी यहाँ विश्व दाइले चाहिँ यहाँ टिकट लिँदै हुनुहुन्छ। लगभग हामी चाहिँ 50देखि 55को हाराहारीमा छौँ गाइज।
No smoking, no smoking, no smoking. No smoking.
ल्यान्डभित्र इन्टर गरिसकेको छौँ। बिल्ला छप्प छ क्या हो?
छप्प छ दाइ मसँग।
यहाँ हाम्रो छ हाम्रो सुपरस्टार रबिन पाङ।
पान तपाईँको के हो?
निशान दाइ।
तपाईँको के हो?
यस्तो छ है गाइज ह्याप्पी ल्यान्ड चाहिँ। हजुरहरू पनि एकचोटि झापाको यो ह्याप्पी ल्यान्ड घुम्नु आउनुहोस्, एकदमै बवाल छ। यस्तो दामी फुलहरूको यहाँ सजावट पनि रहेको छ गाइज। राम्रो है राज दाइ?
एकदम राम्रो छ।
हाय हाय हाय।
हाम्रो यहाँ हुनुहुन्छ हाम्रो इन्द्र दाजु, हाम्रो एकदमै आज कति कुन प्राइस लाने हो इन्द्र दाइ? तपाईँको के छ आजको विचार?
प्रेसर कुकर दुईटा मेरो इच्छा छ।
हजुर। ल ल दाजु, तपाईँलाई बेस्ट अफ लक। क्यामेरा सेवा पनि रहेको छ गाइज। हेलो बेटा, बेटी, बेटी कैसे हो? ठिक छ?
আমি ভালো আছি।
भालो। हामीले इम्प्रेसिभ प्राइजको पनि बन्दोबस्त मिलाएको छौँ गाइज। हामीसँग आज लगभग
गरिहाल अनि गरिसकेर के भन्छ हामीले धर्का गाडीको सक्ने बित्तिकै धर्का तान्ने।
7-8वटा हामीसँग गेम रहेको छ। आजको भ्लग चाहिँ एकदमै भाइरल स्पेसल यो ह्याप्पी ल्यान्ड पिकनिकको बारेमा रहेको छ गाइज। एनएनएस भ्लगलाई साथ सपोर्ट सेयर गर्न नभुल्नुहोला। फर्स्टमा चाहिँ हामी आज ब्रेकफास्टदेखि नै स्टार्ट गर्नेछौँ। सुरुमा चाहिँ हाम्रो यो चिया ब्रेड अन्डा जामबाटै हामी हाम्रो पिकनिकको जर्नी सुरु गर्नेछौँ। हामीसँग ब्रेड रहेको छ, गुड मर्निङ ब्रेड। त्यसपछि हामीसँग चिउरा र भुजिया रहेको छ। यो सेन्चुरी बिकानेरी भुजिया।
अच्छा चूल्हा पूजा करिए। के गिलास
ब्रेड अन्डा भुजिया रहेको छ गाइस ब्रेकफास्टमा चाहिँ।
একটা দুটো যা লাগবে।
कहिले आएको?
ঠিক আছে না?
ए म त घरमै छु। पके काले।
के हो चन्दन, चारवटा अन्डा भइसक्यो त? हाँ? के लाने अरे? हाँ, चन्दन, अहिले मैले तिनवटा देखिसकेँ अहिले। तिमी कुन प्राइस लाने अरे? कुन प्राइस लाने अरे?
प्राइस जाने रे?
कुन प्राइस लाने अरे?
ले यो प्राइस चाहिन्छ सर।
ल ल चन्दनले जितोस्, झ्याली खेलेर जित्ने होइन।
चिटिङ गरेर।
कस्तो हुँदैछ हौ भेना पिकनिक? दामी छ ब्रेकफास्ट?
जाम भएन।
हाम्रो सबैले अहिले चाहिँ ब्रेकफास्ट लिँदै हुनुहुन्छ। त्यसपछि हाम्रो बेस्ट ब्रेकफास्ट लगत्तै हाम्रो गेम टाइम सुरु हुन्छ गाइज। फर्स्टमा चाहिँ हामीले फुटबलबाटै स्टार्ट गर्ने भइरहेको छौँ।
भाइ, म फुटबल खेल्दैन नि त।
बोइजको रहेको छ मार्बल गेम। हामीले लाइन पनि कोरिसकेको छौँ मार्बल गेमको लागि। राणा भएको छैन त, भएको छैन।
दाग माराবেন কেউ।
आउट।
শান্তনু ডিসকোয়ালিফাই, শান্তনু ডিসকোয়ালিফাই, ডিসকোয়ালিফাই,
गौतम, गौतम गुड। जाऊ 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 गौतम जाऊ।
দাগ মারাবে না কেউ। হ্যাঁ, দুটো পাই, দুটো পাই বাইরে।
रेड बुल हो? कुन रेड बुल हो? हाम्रो चाहिँ यहाँ भाइहरूले रेड बुल हान्दैछ। अशोक भैया अन्यहरू पनि यहाँ पिकनिक हाम्रो रेडी हुँदैछ। पनिर, चिकन पकौडा, यहाँ अन्य सामानहरू छ पुलाउको लागि, काजु। म चाहिँ अब एक्लै भए पनि ह्याप्पी ल्यान्ड घुम्नु पर्यो। निशान दाइ खोइ कहाँ जानुभयो? यस्तो दामी छ ह्याप्पी ल्यान्ड चाहिँ। हजुरहरू पनि आउनु होला एकचोटि चाहिँ लाइफमा। ह्याप्पी ल्यान्ड पनि बबाले लागिरहेछ गाइज। घोडा रहेको रहेछ यहाँ। हर्स बाँध्ने तबेला स्टबल रहेको छ। अस यहाँ आज एकदमै यो ह्याप्पी ल्यान्ड घुम्ने आउने मान्छेहरू एकदमै घुइँचो लागेको छ आज। ह्याप्पी ल्यान्ड एउटा झापाको एउटा सान मात्र नभएर यो नेपालकै सान हो। यहाँ वर्षोमा धेरै बाहिरको पर्यटकहरू पनि भ्रमण गर्न आउँछन् गाइज। एकदमै मिनी जू पनि रहेको छ यहाँ। हाम्रो पूर्वज पनि यहाँ रहेको छ। यहाँ हाम्रो ऱ्याबिट
खरायु।
आयो। के छ हौ यहाँ? के छैन छैन। सानो हाम्रो झरना पनि रहेको छ गाइज। एकदमै निमग्न रूपमा बगिरहेको यो नमस्कार झरना।
हजुरहरू आएर फोटो पनि खिच्न सक्नुहुनेछ गाइज। सेल्फी डाँडा पनि यहाँ माथि रहेको छ, एकदमै इतिहास बोकेको घर। पहिले पहिले यहाँ टिकटक बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले, भाइरल दिदीले। एकदमै यो चाहिँ नेपालको मौलिक झल्काउने घर यहाँ रहेको छ। यहाँ दिदीहरू TikTok, welcome to my vlog. दिदीहरूलाई कस्तो लागिरहेछ यो ठाउँ?
एकदम राम्रो।
बिहार गेम खेल्दै हुनुहुन्छ हाम्रो सिस्टरले। चाहिँ एकदमै मानिसको घुइँचो रहेको छ आज सोमबार भए तापनि मानिसहरूको यहाँ चहलपहल एकदमै घुइँचो रूपमा देख्न सक्छौँ। ओ यस्तो चिसो छ है, मानिसहरू यस्तो बेसी छ कि आज। माछा पनि रहेको छ है गाइज। आजको भ्लग चाहिँ त्यही ह्याप्पी ल्यान्ड स्पेसल रहेको थियो। हामी चाहिँ आज दोकानबाट टक्कसँगले सबैजना परिवारसहित यहाँ दोकानको फ्यामिली एउटा पनि परिवार नै हो। हामी सब यहाँ आज धरानदेखि ह्याप्पी ल्यान्डसम्मको हाम्रो पिकनिक रहेको छ। एकदमै बवाल गइरहेको छ गाइज। भिडियो अन्तिम समय लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। मजा आइरहेको छ, जे अझै रमाइलो हुनेछ। भर्खरै डान्स पनि हान्यो, फेरि अब भरेसम्म डान्स हान्ने हो। एकदमै बवाल भइरहेछ। म चाहिँ यहाँ एक्लै डुल्न आइरहेको छु। निशान दाई कहाँ जानुभयो? यहाँ चाहिँ बवाल छ है गाइज।
ठिक छ।
यहाँ हाम्रो गौतम ब्रदर यस्तो दामी छ। यो चाहिँ हाम्रो मस्जिद पनि यहाँ रहेको छ है गाइज। बवाल ओ कस्तो बवाल देखेको यार। आमामा, हाम्रो भाइरल टिकटकर बाबु दाई, बाबु दाई it's here viral TikToker. Breakfast पछि टक्क पकौडा खाँदैछु स्न्याक्समा पकौडा।
रोस्ट बनाम, रोस्ट आम त।
चिकन रोस्ट रहेको छ, बवाल भइरहेको छ। कोक हाल चन्दन, कोक हाल चन्दन, कोक हाल।
Hello guys.
Coke हाल। 2026को दुईजना फिमेल एन्ड मेल डाइनोसर। अब चाहिँ हामी जाँदैछौँ गाइज रोटेटिङ खेल्नु। यहाँ प्लेन चढ्नेहरू यहाँ छ हाम्रो, यहाँ छ हाम्रो नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्सको अब हामी हिमालयन एयरलाइन्स चढ्नु वाला छौँ गाइज। अब चाहिँ हामी ल अब चाहिँ हामी नेपाल एयरलाइन्स। नेपाल कस्तो लाग्यो भाइ नेपाल एयरलाइन्स? दामी छ, राम्रो थियो। ल जाऊ।
आउनु न, भित्र गएको यहाँदेखि आउनु।
अरे ऐसा कैसे चलेगा?
कहाँ से आयो भाइ?
हजुर हामी हजुर दार्जिलिङ।
दार्जिलिङ। ठिक छ। तिमी पनि?
होइन, सप्तरी।
तिमी कहाँबाट आएको? एक कोलम्बस। अब चाहिँ टक्क कोलम्बस खेलेर ह्याप्पी ल्यान्डमा यसो रमाइलो गर्ने हो गाइस। मानिस अब एकदमै घुइँचो छ मानिस।
जस्तो
हिँड्नु न बुढो,
कहाँ झर्नु? चारजना एक ठाउँ बस्नु हो। त्यो नानी जहाँ बस्ने त्यहीँ बस्ने हो, टुप टुपमा बस्ने नानीलाई।
हिँड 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 बुढो,
अब बुढो हिँड्दैन हौ।
भाइ हिँड न।
ओ
त्यो छादै क्या हो,
है
छादो छिलाम कसले अघि कसले दामी निकालेछ है
चिना त्यहाँ बस्नेले चाहिँ निकाल्छ, कन्फर्म हो।
बिचमा।
उहाँ बस्नेले त्यो छादेकोमा बस्नेले त स्मेल नै निकाल्छ नि।
म त बस्दिनँ म यता बस्छु, म यता त स्मेल सुन्ने बित्तिकै मलाई नि आउँछ।
म त यता बस्छु।
म त सक्दिनँ।
नि त नि नआएको त अब दिनै पऱ्यो।
ल ल अब खेलौँ। सबैलाई मेरो च्यानलमा welcome छ।
यो मोबाइल चाहिँ राख भाइ गोजीमा।
मेरो
हाम्रो खिच्नु न।
यहाँ छ हाम्रो एनएनएस भ्लगको मालिक, यहाँ हाम्रो बेना हुनुहुन्छ र म यहाँ बिचमा छु। अब चाहिँ हाम्रो कोलम्बस पनि स्टार्ट हुनेछ।
के अरे कोलम्बस अरे? ओ एउटाको पैसा झरे।
अब त
त्यो बिचमा बस्नु कोही नमान्ने। त्यो बिच यहाँसम्म मात्र आउँछ, के खेल्नु
मलाई त डरै लागेको छैन खै।
माया डाँडै लागेको छैन।
औ भाइ, यो माथि त लगाएको छैन र, धेरै वाङ्गै छ,
कहाँ हो? के भन्छ बुढो?
धेरै एउटा दुइटा पकेट त वाङ्गै छ त नि।
लोदान नबोल्नु।
के
अट्दो रहेछ मान्छेहरू।
अँ भयो भयो।
50जना अट्ने रहेछ है दाइ, 50 बढी छ। अट्छ नि।
यो चाहिँ साह्रै चिप्लो रहेछ हौ यहाँ। ओइ लमलुम पसिला जस्तो छ त नि।
ल ल कान्छाले रजनी खाएको अरे। रजनी रजनी
रजनी
अर्को के पो भन्छ, गज्जु गज्जु के के भन्छ नि। ल हाम्रो यहाँ भाइले भर्खरै रजनी खाएको छ। आन्टी कराउने घरमा चाहिँ, घरमा जाने बित्तिकै भरे दराउ व्यवस्था गर्नु छोरालाई। रजनी खाँदो रहेछ, मिठा मधुसम्म त ठिकै हुन्छ।
तीमाथि रजनी, रजनीले खाइदिएको भयो त, बर्बाद भयो त नि।
घर नम्बर 35। ल ल होला
लु है सुरु भयो हाम्रो त।
बाउले भरे घरमा जानु बित्तिकै है मम्मीले डाँडी पुन्यु झिक्नु भयो भने झर्दैनौ।
केटा हो पछाडि 40 जान्छ, धेरै जाँदैन, 40 जान्छ।
ल ल हाम्रो कोलम्बस स्टार्ट भइसकेको छ। यहाँ दर्शक महानुभावहरू पनि आइसक्नु भएको छ। सब्सक्राइबर भेटिसकेको छु। कस्तो भयो कोलम्बस?
मजा भयो नि।
दामी भयो, तर कसले छादेन है, त्यसमा चाहिँ अलिकति छात्नु पर्छ एक दुईजनाले।
रमाइलो।
तिमीबाट चाहिँ आएको थियो होइन?
म त कहाँ छात्छु हौ दाइ,
तपाईँसँग टिकट छ?
टिकट छैन यार।
टिकट छ तिम्रो?
ह्याप्पील्यान्ड ड्रागन
आधी छ त।
आदि छैन टिकट।
आधी छैन? एकदम दामी भयो।
ऊ पनि भ्लगरै हो, ऊ पनि मिनी फुच्ची भ्लगर हो हाम्रो। सानो 2 वर्षको हुँदादेखि भ्लग गरेको, राम्रै भ्लग गर्नुहुन्छ उहाँ पनि। अब मेरो भतिस्ने योपालि एक्जाममा फर्स्ट भएको हुन्छ, अनि मलाई लड्डु खिलाउने होइन भतिस्ने। रुको रुको,
ल्याउने
ल हामी अब के खेल्नु जाँदैछौँ?
रोटी पिङ।
रोटेपिङ। Hello Parimal, welcome back to my channel my brother. हाम्रो परिमल पनि आइसकेको छ, अब म रमाइलो गर्नुपर्छ।
बाबाहरू जानुभयो कोलम्बस खेल्नु। चाहिँ बल पासिङ गेम हामी स्टार्ट गर्न गइरहेछौँ गाइज। यस्तो छ अब चाहिँ।
भाइ मिलाउनु छिटो। हाम्रो कुकलाई भन्नु चाहन्छु, जसले कुकिङ गर्दैछ, कुक दादा छिटो पकाइदिनु होला, हाम्रो खाना छिटो पकाइदिनु। 4 बजे 5 बजे हामी खाने होइन, हामी खाने मान्छे 2 बजे हो, यस्तो 3 बजे 4 बजे नपकाइदिनु होला।
সবার জন্য সিস্টেম সমান। ल সেকেন্ড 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 কি আছে? সেকেন্ড সুদীপ ভাই, তুমি সেকেন্ড কোলা রাখেকো এর।
कस्तो भयो? इन्जोय गर्यौ? ठिक। भतिस्ने के भयो? कस्तो भइरहेछ खाना? कस्तो छ चन्दन? ठिक আছে? कस्तो भयो हाम्रो पेनल्टी किकको विनर आजको पिकनिक? बवाल भयो। फर्स्ट प्राइज के छ अरे तिमीलाई? भाउजू कस्तो छ खाना? Tasty, delicious, yummy. यहाँ हाम्रो बाघको मम्मी हुनुहुन्छ। के छ बाघ, ठिक छ? Sonali, how are you? Nice. हाम्रो यहाँ सानो डान्सर हुनुहुन्छ, यता हेर्नु बेबी। बेबी मिठो छ? मिठो छ है। ल हाम्रो यहाँ सान भन्दा कस्तो छ भाउजू खाना? भालो भालो আছে। यहाँ हाम्रो भाउजू हुनुहुन्छ। नमस्ते भाउजू। के छ जान्दैनौ? खाना खाने म बोकिदिन्छु।
तपाईँ खानु खानुहुन्छ होइन?
अहिले खान्छु म एकछिनमा। खाऊ न त तिमी। ल ठिक छ राना खाना?
ठिक छ, एकदम मस्त छ, एकदम
मस्त छ। स्न्याक टाइम भएको छ अब चाहिँ टक्क खानासाना खाने हो। पुलाउ छ हामीसँग, पुलाउ, आलुदम, खसीको मासु, पापड। अब थोरै अब भयो भयो त्यति आलुदम हालिदिनु।
फुलकोपी रोजेर खाइन्छ।
पापड अचार खाना भालो। अहिले चाहिँ एकदमै ह्याप्पील्यान्डको यो बवाल लाग्यो मलाई चाहिँ गाइज। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा मेरो भिडियो हेरेर कमेन्ट गर्नु होला है गाइज। कस्तो बवाल मस्जिद दामी डिजाइनको बनाएको छ यो चाहिँ, एकदमै बवाल बवाल छ। मान्छेहरूको एकदमै घुइँचो रहेको छ यो ठाउँ। बवाल छ यो, आम्मा बवाल छ गाइज। के छ हेर्न यहाँ? अब म भित्र छिर्दैछु, भित्र छिर्नु पर्यो।
कस्तो बब्बाल छ यार गाइज, कस्तो दामी डिजाइन दादा।
यस अगाडि बोलेकोबाट हामीले के आभास गरेका छौँ भने तपाईँहरूले इन्टरटेनमेन्ट पनि लिनुभएकै छ जस्तो लागेको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अर्को धन्यवाद, हामीले यहाँ बोलाएर खाना लगाएर जुन एउटा प्रेम दर्शाउनु भएको छ, त्यसको लागि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Clap your hands.
धरानबाट भर्खर मैले सुने अनुसार बुढा सुब्बा क्लब कि के भन्नुभएको छ तपाईँहरू?
हजुर, Buda Subba dice cutting centre, dice
Dance college, dice cutting, ए सुन सम्बन्धी डाइस कटिङ।
सुन, yes, gold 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 warehouse.
ओहो, ए भनेपछि सुन चाँदी व्यवसाय सम्बन्धित उद्योगी व्यापारी।
हजुर,
ल, यत्रो ठुलो व्यापारीहरूले हाम्रो पार्कमा आएर धरानदेखि यहाँसम्म आउने भने कमसेकम 3 घन्टाको ड्राइभिङ पनि हो। यो चुज गर्नुभयो, केही लागेरै चुज गर्नुभयो होला, आउनु त भयो, चुज गर्नुभयो। तपाईँले कतिको मनोरञ्जन गर्नुभयो भएन थाहा भएन।
मौका त।
हाम्रो पार्कमा बिहानदेखि यहाँ खेल पनि खेलिएका थियो। मैले बिहानै सबभन्दा अगाडि गएको थिएँ, यो कहाँबाट आएको यत्रो ठुलो जुन म्युजिक सिस्टम धरानबाट आउनेहरूको नि यो सिस्टम कहाँबाट आएको भन्दा यहाँ बिर्ता मोडबाट आएको भनेर भनेपछि ओहो कस्तो नेटवर्किङ त, हँ? धरानबाट यहाँ यत्रो म्युजिक हालेर बडो पिकनिक गरेर आउनु भएको छ, जसले गर्दा हाम्रो पार्कको पनि भ्यालु बढेको छ। तपाईँहरूलाई धन्यवाद। र कति मनोरञ्जन गर्नुभयो भएन मलाई थाहा भएन। हामी कहाँ अहिले यसपालि लास्ट इयर आउनुभएको थियो यहाँहरू 2 वर्ष अगाडि, अहिले केही चेन्ज पाउनु भएको छ? लट अफ चेन्ज, धेरै चेन्ज। यो म्युजिकल फाउन्टेन हेर्नु भएको छ तपाईँले? अघि हेर्नुभयो, उता राइडहरू, स्लाइडहरू। अब बिस्तारै हेर्नुहोस्, नेपाल हो, एकैचोटि ग्रो हुँदैन, बिस्तारै बिस्तारै थप गर्दै गइरहेका छौँ। तपाईँले यो मेसेज तपाईँ धरानवासीहरूलाई, धरानका साथीहरूलाई, धरानका मित्रहरूलाई पनि दिनुहोला। एकचोटि जानुपर्ने हो भने तपाईँहरूले अनुभव गर्नुभएको छ भने उहाँले पनि भनिदिनु होला। र आउने दिनमा केही न केही हामी थप्दै जानेछौँ, यो हाम्रो प्रण हो। र हामी निकट भविष्यमा मेबी यो 2 महिना, अब देशको हालत यस्तै छ, 2 महिना पनि हुनसक्छ, 4 महिना पनि हुनसक्छ, नाइट पार्क पनि गर्दैछौँ। नाइटमा बस्नु, नाइटमा आएर हेर्नु हुने किसिमबाट झिलिमिली झिलिमिली मात्र हामीले नाइट पार्क गर्दैनौँ। Something different with the laser लाइटको माध्यमबाट होस् या कुनै अरू माध्यमबाट होस्, फग माध्यमबाट होस्, आइसको माध्यम, समथिङ न्यू लिएर हामी यहाँहरूलाई मोर एट्र्याक्टिभ बनाएर यहाँहरूलाई बारम्बार आउने टेम्पटेसन जगाउने काम गर्नेछु जस्तो लाग्छ। हामी आश्वासन दिन चाहन्छु कि नेक्स्ट इयर नेक्स्ट टाइम आउँदाखेरि केही परिवर्तन डेफिनेटली पाउनुहुनेछ। सबभन्दा पहिले त अब धरान फर्किनु छ, 3 घन्टा लाग्छ, तैपनि अहिलेसम्म पनि यहाँहरूले इन्टरटेन गरिराख्नु भएको छ, आफूले लिइराख्नु भएको छ, अरूले दिइराख्नु भएको छ, म्युजिक सुनाइराख्नु भएको छ। धन्यवाद। र तपाईँहरूको यो पिकनिक सफल भयो भन्ने म ठान्छु र आउने दिनमा पनि यस्तै आउँदै गर्नुहोला, साथीहरूले रिकमेन्ड गर्दै गर्नुहोला। र साथसाथै हाम्रो वेबसाइटमा पनि तपाईँ ह्याप्पील्यान्डमा भिजिट गर्न सक्नुहुन्छ, फेसबुकमा पनि सक्नुहुन्छ, इन्स्टाग्राममा पनि यहाँहरूलाई लागेको हेल्दी कमेन्ट्स। हामी यो भन्दैनौँ कि हामी सबै राम्रो गरेका छौँ भने, हाम्रो पनि कति कमजोरीहरू होला, मिस्टेकहरू होला, कि नपुग्याहरू होला, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र फोन गरेर पनि भन्न सक्नुहुन्छ। तपाईँले दिने कमेन्टलाई हामी ध्यानपूर्वक हेरेर आउने दिनमा त्यो करेक्सन गर्ने हामी चेष्टा गर्दछौँ। र धरानका सबै मित्रहरू, दिदीबहिनी, साथीहरू सबैलाई चाहिँ मुरीमुरी धन्यवाद म दिन चाहन्छु। हाम्रो पार्कमा आएर तपाईँले पिकनिक मनाउनु भयो र तपाईँको दिन शुभ गयो होला भन्ने आशा राख्दछु। र धेरै धेरै शुभकामनाका साथ हामीलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा अरू पनि धन्यवाद दिएर म यही बिदा हुन्छु। Thank you.
आज र हाम्रो प्रमुखज्यूले जुन मन्तव्य दिनुभयो। हाम्रो उपप्रमुखले पनि केही शब्द बोलिदिनुहुन्छ भन्ने हाम्रो अनुरोध छ।
फर्स्ट अफ अल त तपाईँहरूलाई स्वागत। हाम्रो यस ह्याप्पील्यान्ड फन पार्क रिजोर्टमा आइदिनु भयो, दिनभरि इन्जोय गरिदिनु भयो, नाचगान गर्नुभयो होइन। अब आगामी दिनमा पनि आइदिनु होला। तपाईँ हाम्रो सधैँभरि एउटा के छ भने तपाईँलाई हामीले पाहुनाको रूपमा हेरेका छौँ, यसरी हाम्रो ह्याप्पील्यान्डलाई तपाईँले माया गरिदिनु होला भन्ने दुई शब्द यही टुङ्ग्याएँ।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि अनि उप अतिथिज्यूलाई। र हाम्रो सम्मान स्वरूप हाम्रो केही गिफ्ट लगेको छ। विशु दाई गिफ्ट दिनु होला।
ल, अब चाहिँ हाम्रो समापन समारोह रहेको छ र हाम्रो बुढा सुब्बा डाइस कटिङ सेन्टरबाट सानो उपहार स्वरूप उहाँहरूले यति राम्रो ठाउँ हामीलाई उपलब्ध गराइदिनु भयो कि र प्रोप्राइटर विश्वजित मल्लको हातबाट यो सानो उपहार स्वरूप उहाँहरूलाई हामीले हस्तान्तरण गरिसकेको छौँ।
उपहार भन्ने सानो कहिले हुँदैन, उपहार सानो कहिले पनि हुँदैन है।
र हजुर, ल एकदमै
नमस्ते नमस्ते।
धन्यवाद।
सानो कहिले पनि हुँदैन।
अल the पिकनिकर्सलाई पनि म धन्यवाद दिन चाहन्छु हाम्रो पिकनिक सफल बनाइदिनु हुनको लागि।
यो मेमोरी हाम्रो अफिसमा बस्छ तपाईँहरूको मेमोरी।
बुढा सुब्बा डाइस कटिङ सेन्टरको जति हात छ, अल the पिकनिकर्सको पनि त्यतिकै हात छ र सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु वान्स सेकेन्ड।
उपहारको लागि मुरी मुरी धन्यवाद। उपहार भन्ने सानो ठुलो कहिले पनि हुँदैन, यो मेमोरी हो। अघि यो देख्न साथ तपाईँहरूको याद आउँछ, अघि तपाईँहरूको यो बुढा सुब्बा ड्यास क्लबको याद आउँछ, dash club cutting, dash cutting, त्यो ड्यास कटिङ भनेको सुन चाँदीको बुट्टा काट्ने हो कि। ल डेफिनेटली तपाईँहरूको कहाँ म धरान आयो भने हामी भिजिट गर्छौँ है। यो एकदम टेम्पटेड यो ड्यास कटिङ हेर्न पनि पाइन्छ, आउँछु। यो फेरि एकपल्ट तपाईँहरूको यो गिफ्टको लागि मुरी मुरी धन्यवाद। यो गिफ्ट हाम्रो तपाईँहरूको मेमोरीमा हाम्रो अफिसमा बस्नेछ। Thank you.
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथि अनि उप अतिथिज्यूलाई। र आज कार्यक्रम एकदम सफल भएछ। र अब सुदीप भाइ के भन्न चाहनुहुन्छ?
अब हामी फेरि गेम कन्टिन्यू गर्नेछौँ र एकछिन नाचेर हामी धरानतर्फ प्रस्थान हुनेछौँ गाइज।
गेम हेर्दै गर्छौँ है छेउमा बसेर। ल गर्नुहोस्, इन्जोय
Thank you.
गेम भन्दा नि आज हाम्रो एवार्ड समारोह हुनेछ। डाइरेक्ट आज गेम भन्दा पनि डाइरेक्ट हामी पुरस्कार वितरण गर्न चाहन्छौँ आज।
इन्जोय।
अब गेम के छ त? बेलुनको त्यो
बेलुन कार्यक्रम भन्दा पनि डाइरेक्ट अब आफ्नो हिसाबले।
प्राइजमा।
भएन।
ल
अब बाई बाई गाइज, ह्याप्पी ल्यान्डलाई पनि बाई भनेर अब हामी धरानतर्फ प्रस्थान हुँदैछौँ। कस्तो भयो बाबु दाइ आजको?
ओहो राम्रो छ, अरे मजा अहिले धेरै मजा आउँछ।
मजा आयो? मजा आयो?
मजा आयो,
ल पिकनिक चाहिँ ओभरअल बवालै भयो गाइज।
बवाली भयो।
अब घरमा
अहिले मौसम पनि राम्रो छ, मान्छे सबै राम्रो छ, एकदम पुरा सबैलाई मजा गरेको छु।
हाम्रो दाइले चाहिँ के हराउनु अरे?
पानीका बोतल
ह्याप्पी ल्यान्डलाई पनि अब हामी बाई बाई भन्दै जाँदैछौँ धरानतर्फ। हामी चाहिँ धरान आइसकेको छौँ, यहाँ दाइकोमा छौँ। अब चाहिँ मेरो भ्लगको पनि इन्डिङ हुनेछ। आज एकदमै थाकेको छु गाइज, अब भोलि भेटौँ ल। खुट्टा दुख्यो यार, के भयो भयो मेरो, त्यति भयो नि त हौ, निस्किन भतेस् नि। अब के खाने हौ निस्किन? मोमो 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 खाने, करेन्ट अन्डा अगायो। पिकनिकबाट आएर हामी चाहिँ यहाँ अब छोटो हल्का सानो कार्यक्रम गरेर हामी चाहिँ स्लिप हान्ने गाइज। छोटो कुरकुरे लेज चाउचाउ कार्यक्रम रहेको छ, त्यसपछि हामी स्लिप हान्नेछौँ गाइज। र मेरो भ्लगको पनि अन्त्य हुनेछ गाइज। अर्को भिडियो नआन्जेलसम्म। पिकनिकमा के रमाइलो भयो आज, बवाल भयो। खुट्टा अब दुखिरहेछ हाम्रो गेमहरू खेलाएको।
भोलि ढिलो उठिन्छ होला। काम जानै पर्छ। त्यस्तै त छोरा मान्छे त्यस्तै हो, दुःख सुख यस्तै हो साथी हो। तर करखप भन्ने चिज चाहिँ हुनुपर्छ केटा मान्छेमा। सायद तपाईँहरू मेरो जिन्दगी देख्नुभयो भने चाहिँ तपाईँहरूले कहिले नै सुसाइड हान्नु सक्नुहुन्छ गाइस, तर म चाहिँ अलिकति डरै परेर होला अहिलेसम्म बाँचिरहेको छु। Good night, see you another video. Okay, bye bye.